नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
जिटिए चेयरम्यान गोल्ड कपको दोस्रो सेमिफाइनल अनि फाइनल खेल कालिम्पोङ मेलाटारमा सम्पन्न भइरहेका छन्। त्यसलाई मध्यनजर राखी कालिम्पोङ ट्राफिक विषयलाई लिएर कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङले पत्रकारहरूलाई यसरी जानकारी गराए।
जिटिए चेयरम्यान्स फुटबल जुन चाहिँ सेमिफाइनल अनि सेकेन्ड सेमिफाइनल अनि फाइनल जुन चाहिँ हुनु जाँदैछ हाम्रो मेला ग्राउन्डमा, मेलाटारमा हुनु जाँदैछ। यो चाहिँ एउटा हाम्रो कालिम्पोङको लागि एउटा गर्वको कुरो हो। त हामीले यसलाई नै गर्व सम्झेर नै हामीले कतिवटा ट्राफिक एरेन्जमेन्टमा अलिकति फेरबदल ल्याएको छौँ। यो पर्टिकुलरली यो शुक्रबार अनि रविवारको दिन हामीले त त्यसमा चाहिँ सर्वप्रथम जुन चाहिँ शुक्रबारको दिन मेन लाइन ट्रक जुन चाहिँ हेभी भेहिकल जुन चाहिँ छ, त्यसमा चाहिँ हामीले रेस्ट्रिक्सन बिहान 9 बजीभित्रमा टाउन खाली गर्नुपर्छ। 9 बजीभित्रसम्म चाहिँ बिहान बिहान कुनै यो उनीहरूको त्यो रेगुलर कुन चाहिँ कुनै नो एन्ट्री हुँदैन। बिहान 9 बजी चाहिँ सम्ममा चाहिँ बिहान निकालिसक्नुपर्छ समस्त गाडीहरू। At the same time local truck पनि, त्यो चाहिँ शुक्रबारको दिन। त्यहाँदेखिको चाहिँ भित्र हाल्नु दिनु चाहिँ हामीले टाउनभित्र हाल्नु दिनु चाहिँ हामी बेलुका 5 बजीदेखि उता मात्रै, यानि कि 9 बजीदेखिको लिएर बिहान 9 बजीदेखि लिएर 5 बजीसम्म चाहिँ हाम्रो रेस्ट्रिक्सन रहनेछ शुक्रबारको दिन। रह्यो कुरा आइतबारको दिन, आइतबारको दिन चाहिँ मेन लाइन ट्रक त्यसै त चल्दैन, उनीहरूलाई केही छैन मेन लाइनलाई, तर लोकल ट्रक आइतबारको दिन चल्ने गर्छ। त्यसले गर्दाखेरि म लोकल ट्रक्सलाई पनि मेरो तर्फ, हामी ट्राफिकको तर्फबाट हामी उहाँहरूलाई पनि अनुरोध गर्छौँ कि आइतबारको दिन बिहान 9 बजीदेखिको बेलुका 5 बजीसम्म पनि उहाँहरूले नचलाइदियोस् ट्रक। 5 बजीदेखि मात्रै हामी एन्ट्री सुरु गर्छौँ हामीले उहाँहरूको। यो दुइटा भयो हेभी भेहिकल्सको। अनि यो छोडेर पनि किनभने शुक्रबार अनि आइतबारको दिन हाम्रोमा जुन चाहिँ इन्फर्मेसन छ त्यसमा चाहिँ ह्युज ग्यादरिङ हुने हाम्रो छ। त्यसै कारणले गर्दाखेरि यो हाम्रो सानो एउटा फेरबदल हामीले ल्याउनु कोसिस गरेको हामीले। यो हेभी भेहिकल्स छोडेर पनि हामीले सानो गाडी जसमा पानीको गाडी भयो जुन चाहिँ टाउनभरि कुदिबस्छ दिनभरि, अनि पिकअप भ्यान पनि अहिले धेरै नै भइसकेको छ। त 10th माइलको अनि अङ्देन रोडको पिकअप भ्यान अनि समस्त पानी गाडीलाई पनि हामी अनुरोध गर्दछौँ कि सोमबारको यो शुक्रबारको दिन जुन चाहिँ सेकेन्ड सेमिफाइनल जुन चाहिँ भोलि हुँदै जाँदैछ त्यसमा चाहिँ हामी बिहान 10 बजीदेखिको लिएर बेलुकी 3 बजीसम्म उहाँहरू पनि गाडी नकुदाइदियोस्। भोलि बिहान 10 बजीदेखिको लिएर दिउँसो 3 बजीसम्म, त्यसपछि हामी छोडिदिन्छौँ हामीलाई। एट the same time यो दुइटालाई लागु हुन्छ, यो पिकअप भ्यानलाई पनि लागु हुन्छ अनि पानीको गाडीलाई पनि लागु हुन्छ। त हामी कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट यही नै हजुरहरूलाई म यो मिडियाको माध्यममा हामी भन्न चाहन्छौँ कि सबैले यो ट्राफिक जुन चाहिँ हाम्रो सिस्टम छ, जुन चाहिँ हाम्रो यसमा हामी सबले सहयोग गर्छ भन्ने हामी आशा राख्दछौँ। अनि यो जुन चाहिँ टुर्नामेन्ट हुँदैछ यसलाई हामी एउटा सक्सेसफुल बनाउँछौँ भनेर यो नै हामी तपाईँहरूलाई एउटा अनुरोध।
कालिम्पोङ क्रिस्चियन स्पोर्ट्स एसोसिएसन अनि लोवर कफेर पिएफसीको आयोजनामा केही दिनदेखि नै फुटबल खेल प्रतियोगिता सम्पन्न भइरहेका छन् भने आजको सेमिफाइनल खेलमा कफेर एफसी बनाम दोकानडाँडा एफसी माझ भएका थिए। उक्त सेमिफाइनलमा दोकानडाँडा एफसीले 3 गोल लगाई जितेका थिए भने कफेर एफसीले 1 गोल लगाउन सफल बने। त्यसरी नै लोवर कफेर एफसी भर्सेस डब्लिङ एफसी माझ भएको खेलमा लोवर कफेर एफसीले गिडब्लिङ एफसीलाई 2 गोलले जितेका छन्। सोही आजको खेल विषयबारे पास्टर जोनाथन गुरुङले यसरी जानकारी गराए।
कालिम्पोङ क्रिस्चियन स्पोर्ट्स एसोसिएसनले हरेक वर्ष चाहिँ हामीले क्रिसमस कप गर्दै आएका थियौँ र विगत लास्ट केही वर्षदेखि हामीले यो कपहरूलाई सुरु गरिरहेका छौँ। यस समय पनि, यो पालि पनि हामीले प्रशासनबाट अनुमति हुँदाहुँदै पनि तर कतिवटा कारणवशले गर्दाखेरि हामीले कालिम्पोङमा यो पालि हामी क्रिसमस कप गर्न सकेनौँ। हामी त्यसको निम्ति जति पनि हाम्रो क्रिसमस कप प्रेमी हेर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई हामी क्षमा माग्दै र खुसी खबर चाहिँ के छ भनेदेखि चाहिँ हामीले यो कपलाई चाहिँ बडादिन कप भनिकन हामीले लोवर कफेर पिएफसी चर्चसँग मिलिकन हामीले यहाँ सैलुङ ग्राउन्डमा हामीले आयोजना गरिरहेका छौँ र आज चाहिँ हाम्रो सेमी फाइनल हुँदैछ र भोलि चाहिँ हाम्रो फाइनल हुने हामीले निर्णय गरेका छौँ, तय गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो फाइनल खेलमा हजुर हरेकलाई हामी निमन्त्रणा गर्छौँ, आइकन यो खेलको मजा लिनुहोस्, मनोरञ्जन लिनुहोस् भनिकन हामी यस माध्यमबाट, यस च्यानलको माध्यमबाट हजुरहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
लिएर आउने नै छौँ। आजलाई नमस्ते।